नमस्कार, डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति विसङ्गठित र देशभित्रको राजनीतिक परिस्थितिलाई चिरफार गरेर उपस्थिति हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भ्रष्टाचार मुद्दामा नागार्जुन मेयर मोहन बहादुर बस्नेतलाई 8 वर्ष कैद, 2 करोड रुपियाँ बढीको जरिवाना। मुकुल ढकालले ऋण न्यायाधीशद्वयको फुकुवामा हुने भएको छ। ढुङ्गानाको इजलासमा देखिने प्रावधान के रहला त यसबारेमा जानकारी दिनेछौँ। कुलिङ पिरियडमा कृत्य सावधान राज्य व्यवस्था समितिको सचिवालयले जिम्मेवारी लिनुपर्नेछ। कुलिङ पिरियडमा शब्दको चलखेल राप्रपाले माग्यो, समितिको सभापतिको राजीनामा। कर्मचारीलाई देखाएर सांसदहरू उकास्न मिल्दैन, सुमना श्रेष्ठ। रवि लामिछाने सम्बन्धी के कस्तो न्युज रहेको छ त आजको विषयमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। कुलिङ पिरियडमा शब्दको चलखेल राप्रपाले माग्यो, समिति सभापतिको राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेका छन्। सिंहदरबारमा मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै कुलिङ पिरियडमा भएको चलखेलबारे नैतिकताको आधारमा सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने बताइएको छ। उनले भने जघन्य अपराध भएको बताउँदै सांसदहरूको महत्त्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर भएको जिकिर गरेका छन्। कर्मचारीले यो हरकत गरेका हुन्, यो राज्य विरुद्ध कसुरलाई र अपराधहरूलाई नियन्त्रणमा लिनुपर्दछ र कारबाही गर्नुपर्दछ। सरकारले फागुन 2080 मा संसद दर्ता गराएको विधेयकमा संवैधानिक कूटनीतिक नियुक्त वा सरकारले गर्ने अन्य कुनै नियुक्तिबारेको पदमा नेपाल सरकारको पूर्व स्वीकृत नमिल्नेसम्म सेवा स्वीकृति नभएको मितिलाई 2 वर्षसम्म काम गर्नु नहुने व्यवस्था थियो। यो प्रबन्धले संवैधानिक र राजनैतिक नियुक्तिमा पनि कुनै अवरोध गरेको थिएन। सरकारी बाहेक निजी तथा गैरकानुनी संस्थामा नियुक्ति लिन मात्र सरकारले स्वीकृत चाहेको उद्देश्य राखिएको थियो। समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भने शब्द नराखिएको, तर प्रतिनिधि सभामा पुग्दा नपुग्दै शब्द राखिएकोमा पनि आपत्ति र प्रश्न उठाइएको थियो। त्यही प्रश्नको आधारमा र उनले गरेको यो काम हेर्ने हो भने पार घातक काम भएको र कुनै पनि हालतमा उनीहरूले योबाट र यो समितिबाट संसदको पद छाड्नुपर्ने बताइएको छ। संसदको पद छाड्नु मात्रै होइन, उनलाई कारबाही गरेर जेल सलान समेत गर्नुपर्ने धारणा राप्रपाले र रासपाले राखेको छ। कर्मचारीलाई देखाएर सांसदहरू उम्कन मिल्दैन, सुमना श्रेष्ठ। रासपा सांसद सुमना श्रेष्ठले निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको विषयमा आएको विवादमा कर्मचारीलाई दोषी देखाएर सांसदहरू उम्कन नमिल्ने बताएकी हुन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व मन्त्री समेत रहेकी श्रेष्ठले कुनै पनि विधेयक समिति उपसमिति हुँदै संसदको फुल हाउसमा जाने प्रक्रिया रहेकाले गलत कमजोरी कहाँबाट भएको हो त्यो पहिला खोज्नुपर्ने बताइएको छ। उनले कुलिङ अफ पिरियडमा निजामती मात्र नभएर निजी क्षेत्रलाई समेत लागू गर्ने गरी यसलाई राखिएको व्यवस्था गलत भएको बताएकी छिन्। यसबाहेक पनि कुनै कुनै शब्दहरूमा कहाँबाट आयो मलाई थाहा छैन भनेर पपुलर बनेको छ। यो शब्द मूल विधेयकमा छ। जब विधेयकबाट यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त्यो काम रहन्छ, श्रेष्ठले भनिन्। त्यसैले कर्मचारीलाई दोष देखाएर सांसदहरू उम्कन मिल्दैन। श्रेष्ठले हेलचेक्राइ हो वा मिडियामा आएको भरमा बोल्ने संस्कारप्रति पनि प्रश्न उठाएकी छिन्। उनले गल्ती सुधार्न स्वीकार गर्नुपर्ने समेत बताएकी हुन्। देशभर मनसुन वायुको प्रभाव यी 5 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान शाखाले जनाएको छ। हाल मनसुनको न्यून चापीय रेखा सदर स्थानबाट उत्तरतर्फ पश्चिम नेपालको केही नजिक रहेको छ, जसको प्रभावले हाल बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतः बदली रही बाँकी भूभागमा आकस्मिक रही बदलिरहनेछ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा कोशी, कर्णाली र सुदूरपश्चिमका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ।
आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा चट्टानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षासहित हिमपातको पनि सम्भावना रहेको छ। रामहरि खतिवड़ाले भने, दोषी देखिए कारबाही भोग्न तयार छु। म आफैमाथि पनि आवश्यक छानबिन होस् र दोषी देखिए कारबाहीको दायरामा आउन चाहन्छु। यसमा छानबिनका लागि सभामुखलाई आग्रह गरेको छु, खतिवड़ाले बताएका छन्। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले समिति मितिबाट सर्वसम्मत पास भएको संघीय निजामती सेवा विधेयकमा एउटा दफा नै थपिएको बताएका छन्। त्यस्तो गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने, साधारणतः यस्तो हुनुपर्दछ र म त्यसमा छु भने मलाई पनि नछाड्नुहोस्। आज सिंहदरबारमा पत्रकारहरूसँग कुरा गर्दै सभापति खतिवड़ाले भने, हामी जे पास गरेका थियौं त्यसैको ठिक मुनि एउटा दफा थपिएर पछिबाट सदनमा गएको हामीले फेला पार्यौं। यो कसको गल्तीबाट भएको छ त्यसलाई कानुनको दायरामा ल्याउनु पर्दछ। कतिपय सांसदहरूले यसमा समितिको सभापति र सचिवालय जिम्मेवार रहेको भन्दै कारबाहीको माग गरेका छन्। रासपा तथा सभापति खतिवड़ाले पनि राजीनामा नै माग्नुपर्ने बताएका छन्। माओवादी केन्द्रले भने यस विषयमा छानबिन गर्नुपर्ने बताएको छ। खतिवड़ाले आफूमाथि छानबिनको माग गरेका छन् र दोषी देखिए कारबाही भोग्न तयार रहेको बताएका छन्। म आफैमाथि पनि आवश्यक छानबिन होस् र दोषी देखिए कारबाहीको दायरामा आउन चाहन्छु। यसमा छानबिनका लागि सभामुखलाई नै आग्रह गरेका छौँ, खतिवड़ाले बताएका छन्। काङ्ग्रेस नेता समेत रहेका सभापति खतिवड़ाले समितिबाट पास भएको प्रतिवेदन र प्रतिनिधि सभाबाट पास हुँदा एउटा दफा नै थपिएर आएको भन्दै यसमा छानबिन हुनुपर्ने बताएका थिए। त्यसैलाई संसदहरूमाथिको ठूलो प्रहार भन्दै उनले यत्रो ठूलो मिस्टेक कानुन बनाउन काममा केही हुँदैन, त्यसमा हामी छानबिन गर्नुपर्दछ र निष्पक्ष भएर छानबिन गर्नेमा पनि जोड दिएका छन्। 1074 किलो गाँजासहित 4 जना पक्राउ। मकवानपुरबाट 1047 किलो गाँजासहित 4 जना पक्राउ परेका छन्। कैलाली गाउँपालिका 5 कटरेबाट अवैध लागु औषध गाँजा 1074 किलो सहित 4 जना सोमबार प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सोही ठाउँ बस्ने 63 वर्षीय एक हरिबहादुर वाइबा, 48 वर्षीय बुद्धिबहादुर पाखिन, 34 वर्षीय अरुण गोले र 19 वर्षीय राजेन्द्र लामा रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर र इलाका प्रहरी कार्यालय फालुङबाट खटिएको प्रहरीले हरिबहादुर, बुद्धिबहादुर र अरुण राजेन्द्र सहितको ठाउँमा बस्ने गोकर्ण पौडेल, मानबहादुर मोक्तान र सोमलाल गोलेको घर तलासी गर्दा 74वटा बोरामा रहेको उक्त परिणामको गाँजा फेला परेको उनीहरूले बताएका छन्। गोकर्ण, मानबहादुर र सोलालाल भने फरार रहेका छन्। नक्कली प्रहरी बनेर लुटपाट गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। नक्कली प्रहरी बनेर शरीर बन्धक बनाई डाँका गरेको आरोपमा 2 जना पक्राउ परेका हुन्। नक्कली प्रहरी बनेर बन्धक बनाइएका डाँकाहरू पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका 8 बस्ने 24 वर्षीय समीर हुन् भने सोही गाउँपालिकाका 6 बस्ने 27 वर्षीय आफिर अस्लामी रहेका छन्। विराटनगर महानगरका 13 राजनी स्थितमा रहेको मिल छेउ रहेको सिटी सिफारिसमा सवार पुरुषहरूलाई बन्धक बनाएर उनीहरूले डाका गरेका हुन्। स्कुटरमा सवार उनीहरूले ती व्यक्तिहरूलाई रोक्दै हामी जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएका प्रहरी हौँ, अनुसन्धान गर्नु छ भनेका थिए। त्यसपछि स्कुटरको बीचमा ती व्यक्तिलाई जबरजस्ती राखी विराटनगर महानगरपालिका 14 जतुवा स्थित एकान्त स्थलमा पुर्याई डर त्रास देखाई उनको साथमा रहेको 3,64,000 रुपियाँ डाका गरेका हुन्। गत बुधबार बिहान डाका गरिएको थियो। यसबारे पीडितको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न उनीहरूलाई पक्राउ गरेको छ। उनीहरू उप शरीर बन्धक बनाएर डाका गरेको कसुर मुद्दामा जिल्ला अदालत मोरङबाट म्याद थप अनुमति लिई प्रहरीको अनुसन्धानमा अगाडि बढेको छ। दिनरात चलखेल चलिरहेको छ। यो चलखेल कति दिन टिक्ने हो त्यो भने थाहा छैन। रवि लामिछानेलाई निकाल्नुको कारण पनि यही रहेको छ। यति बेला प्रचण्डले रविलाई निकाल्नुपर्ने, रविले न्याय पाउनुपर्ने, रविलाई अन्याय नहोस् भनेर कोही कोही भाषण रूपमा प्रचण्डले यस्तो आवाज दिइरहेका छन्। किनभने प्रचण्डको दाउ भनेको यो रहेको गठबन्धन टुटाएर फेरि रासपालाई लिएर आफू सरकारमा जाने दाउ हो। अहिले यति बेला प्रचण्ड प्रतिपक्षमा रहेका छन्। प्रतिपक्षमा रहेका प्रचण्डले आफू सत्तामा जाने दाउखेलहरू र दाउपेचमा अगाडि बढिरहेका छन्। प्रचण्डको यो रणनीति रासपाले बुझिसकेको छ, तर यति बेला आजसम्म नबोलेको, रविको बारेमा केही नगरेको, भेट्न समेत नगएको मान्छेले अहिले भने रविले अन्याय नहोस् भन्दै अभिव्यक्तिहरू दिन थालेका छन्। एक त्यो यस्तो अभिव्यक्तिले यति बेला रासपामा हलचल नै मचिएको छ। प्रचण्डले आफू सरकारमा जानको लागि गरेको यो कसरत देखेर रासपा र राप्रपाहरूले पनि छकित भइरहेका छन्, किनभने हिजोसम्म नाम नल्याउने, रविको अवस्था समेत बुझ्न नचाहने मान्छेले आज रवि न्याय परेको म देख्न सक्दैन, रविले कानुन पाउनु पर्दछ, रवि यदि निर्दोष हो भने रविलाई छोड्नु पर्दछ भन्दै यस्तो अभिव्यक्ति दिइरहेका छन्। माओवादी र काङ्ग्रेसले बनेको गठबन्धन सरकार छ। यदि त्योलाई फुटाउन पायो भने आफू सरकारमा जान पाउने र आफू सरकारमा जाँदा बहुमत नपुग्ने भएकाले रासपा र राप्रपालाई पनि सँगै लिएर सरकारमा सामेल हुने उनको दाउ रहेको छ। यति बेला एक वर्षभन्दा माथि भयो प्रचण्ड प्रतिपक्षको बेन्चमा रहेका छन्। प्रचण्ड माओवादी यति बेला प्रतिपक्षको बेन्चमा रहेको यो संविधान बनेदेखिको अहिलेसम्मको पहिलो रेकर्ड हो। 2066 सालदेखि अहिलेसम्मको रेकर्ड हेर्ने हो भने यो पहिलो पटक यति बेला माओवादी प्रतिपक्षमा छ। यति बेला प्रतिपक्षमा भएको माओवादीलाई छटपट लागिरहेको छ। कसरी हुन्छ? आफ्नो दाउ पेच लगाएर हुन्छ वा कुनै न कुनै बहाना बनाएर हुन्छ वा कुनै न कुनै षड्यन्त्रबाट सत्तामा जाने दाउपेचमा प्रचण्ड लागिरहेका छन्। यसको साथ कति दिन्छ दिँदैन रासपाले, त्यो पनि हेर्न बाँकी नै छ।